नमस्ते। आज फेरि केही दिनको अन्तरालमा म यो भिडियो कन्फरेन्सद्वारा समस्त सिक्किमे जनता जनार्दन, आदरणीय जनता जनार्दनसँग फेरि भेटघाट गर्न गइरहेछु। र तपाईहरू सबैलाई अवगत भएको कुरो हो कि 11 तारिक सेप्टेम्बर 2020, आज भन्दाखेरि 8 दिन अगाडि मैले राष्ट्रिय पार्टीको अध्यक्षको जिम्मेवारीबाट मैले इस्तीफा लिएँ। र यो जिम्मेवारीबाट मैले किन लिनु पर्यो, यो विषयमा सायद तपाईहरू सबैले, मेरा समस्त आदरणीय जनसमुदाय, शुभचिन्तकगण सबैले हेरिदिनु भयो होला मेरो भिडियो। र मैले आफ्नो सबै कुरो जानकारी दिएको थिएँ र पनि कुनै समयमा फेरि पनि अझै गर्दै जाउँला। र आज विशेष गरी एउटा राजनैतिक जिम्मेवारीको अभिभारा लिएर मैले बोल्न गएको छुइनँ। र मैले अघिल्लो भिडियोहरूमा पनि भनेको छु, जिम्मेवारी राष्ट्रियताको जिम्मेवारी हुन्छ, जिम्मेवारी नागरिकताको जिम्मेवारी हुन्छ, जिम्मेवारी र नमस्कार। र केही तकनिकी साउन्डको डिफेक्ट भयो भनेर फेरि टेक्निसियनले यता फेरि रिज्युम गर्दैछु। र जिम्मेवारी, मेरो राजनैतिक जिम्मेवारी एउटा राष्ट्रिय पार्टीको अध्यक्षको पदबाट मैले जिम्मेवारीबाट इस्तीफा लिएँ 11 तारिकको दिन। र अब र पनि हामी सबैलाई अघिल्लो मैले भिडियोमा मैले बताएको थिएँ, हाम्रा विभिन्न जिम्मेवारीहरू हुन्छन्, जस्तै आफ्नो राष्ट्रप्रतिको जिम्मेवारी, नागरिकताको जिम्मेवारी, आफ्नो समाजप्रतिको जिम्मेवारी, संविधानप्रतिको जिम्मेवारी र यस्ता घरप्रति जिम्मेवारी, एउटा घरेलु जिम्मेवारी पनि हुन्छ। र विशेष गरी आज म एउटा समाजको जिम्मेवारी, एउटा राष्ट्रियताको जिम्मेवारी, एउटा संविधानको जिम्मेवारी मार्फत दुई चार कुरा तपाईहरू समक्ष राख्न चाहन्छु। र मैले यो कुरो कुनै व्यक्ति विशेष अथवा पार्टी विशेषलाई भन्न चाहेको होइन। मैले अघिदेखि म भन्ने गरेको छु कि एसडिएफ होस्, एसकेएम होस्, भाजपा होस् या कुनै पनि कङ्ग्रेस होस्, कुनै राष्ट्रिय पार्टी, कुनै पनि पार्टीहरू हुन्, तर हामी सर्वप्रथम के हो? यो देशको नागरिक हौँ र यो राज्य सिक्किमको सिक्किमवासी, सिक्किमे जनता हौँ। र हामीले यो जिम्मेवारी, सिक्किमप्रतिको जिम्मेवारीमा होस नहुँदाखेरि हामीले आफ्नो देशसँग साटेको, 1975सम्म हाम्रो देश थियो, अलगै सिक्किम थियो र आज त्यो देशसँग प्रजातन्त्रको मर्यादाभित्र सिक्किमको जनता बाँच्नु चाहँदाखेरि पनि, संविधान, भारतीय संविधानको मर्यादाभित्र हामी बाँच्नु चाहँदा पनि कतिपय कुराहरू चुक्न गएको छ। किन भन्दा हामीले राजनीति गर्दैछौँ केवल के को लागि? सत्तामा सीमित हुँदैछ। तर सत्ताले गर्दाखेरि जुन हाम्रो औचित्य, जुन भारतीय हुनुको जुन चाहिँ औचित्य छ, त्यो जुन चाहिँ संविधानले दिएको कुराहरू पनि हामीले एक एक हाम्रै राजनीतिको गल्तीले गर्दा ठुलो प्वाल पार्दै गएका छौँ। र आज विशेष गरी यो भिडियो मार्फत सिक्किमको विधानसभाका अध्यक्ष श्रीमान एलबी दासज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु र समस्त सिक्किम विधानसभा, वर्तमान सिक्किम विधानसभाका 32 सदस्यगण, विधायक, विधायिकागणहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र विशेष गरी विधानसभाका अध्यक्ष साथै विधानसभाका नेता श्रीमान पीएस गोले साहबको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। र सँगसँगै विभिन्न राजनैतिक पार्टीहरू, एसकेएमका अध्यक्ष श्रीमान पीएस गोलेज्यू, एसडीएफका अध्यक्ष श्रीमान पवन कुमार चामलिङज्यू, भाजपा अध्यक्ष श्रीमान डीबी चौहानज्यू तथा विभिन्न राजनैतिक पार्टीका नेतागणहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो घटना हो गम्भीर घटना, संवैधानिक घटना, यो ठुलो विधानसभाको जिम्मेवारीको घटना र तपाईहरूले सिक्किम विधानसभाको मर्यादालाई बचाउन चाहनुहुन्छ भने पनि तपाईहरूको अधिकारभित्र यो परेको छ। म एउटा समाजको, यो सिक्किमेली समाजको एउटा जिम्मेवारी व्यक्ति भएको हैसियतमा म तपाईहरूको अगाडि यो समस्या राख्दैछु। गर्ने काम नगर्ने काम तपाईहरूको माथि हो। र केही दिन अगाडि अखिल भारतीय आदिवासी परिषदका अध्यक्ष श्रीमान छितेन टाँसीज्यू, छितेन टाँसी भुटियाज्यू, जो अघि अघि हामी सिप्ल्याकका चेयरम्यान भनेर खुब जानिन्छ, कन्भेनर साहब र भूतपूर्व मन्त्री सिक्किम सरकारले एउटा एसएचओ सदर थाना गान्तोकमा एउटा एफआइआर गरिएको छ। त्यो एफआइआरको कपी उहाँ खुदैले पनि खुबै भाइरल गरिदिनु भएको छ र विभिन्न सिक्किमका जनसमुदायहरूले खुब त्यसलाई चर्चा राख्नु भएको छ र उहाँलाई एउटा फेक आइडीको व्यक्तिले लाञ्छना गरेको हैसियतमा त्यो फेक आइडी सम्बन्धी छितेन टाँसी साहबले सिक्किम सरकारको अगाडि एफआइआर, फर्स्ट इन्फर्मेसन रिपोर्ट पुलिसमा दर्ता गरेको छ र त्यसको कपीहरू सीआईडी, एसपी इस्ट सबैलाई गरेकोले गर्दाखेरि यो एफआइआर गम्भीर एफआइआर छ। यो विशेषता छ यसको, किनभने उहाँले एउटा ठुलो भूमिका सिक्किमको राजनीतिमा गर्दै आउनुभएको, उहाँ भूतपूर्व मन्त्री पनि हुनुहुन्छ, अहिले राष्ट्रिय आदिवासी परिषदको उहाँ सिक्किम इकाइको अध्यक्ष पनि हुनुहुँदो रहेछ र उहाँको समिति पनि छ। र त्यो जुन फेक आइडीले के गर्यो भन्दा तपाईँहरू सबैलाई जानकारी पनि छ कि त्यो फेक आइडीबाट हाम्रा वर्तमान विधायक श्री यङ छिरिङ लेप्चा, वाइटी लेप्चा जो कमनली नोन, वाइटी लेप्चाको सीओआई, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन विषय लिएर एउटा गम्भीर मुद्दा सारा सिक्किमको अगाडि आएको छ। र श्री वाइटी लेप्चाज्यू आज भाजपा पार्टीका विधायक हुनुहुन्छ। भाजपाले उहाँलाई अस्ति गए साल गान्तोक क्षेत्रबाट उपचुनावमा खडा गरेको थियो, चुनावमा विधानसभाको सदस्यको रूपमा, उम्मेदवारको रूपमा, र उनी निर्वाचित हुनुभएको छ। आज उनी विधानसभाको सदस्य हुनुहुन्छ। र मुद्दा के छ भन्दाखेरि उहाँले सर्टिफिकेट अफ आइडेन्टिफिकेसन 19 तारिक सेप्टेम्बर 1989 मा अवेल उहाँले प्राप्त गर्नुभएको रहेछ। यो कुरा यहाँ छ। र अर्को कुरो के छ भने उहाँ यङ छिरिङ लेप्चाको जुन चाहिँ नामाङ्कन पत्र छ, त्यसमा उहाँको पिताजी चाहिँ निमा छिरिङ लेप्चा बताइएको छ र उहाँको नोमिनेसन पेपरमा निमा छिरिङ जो पिताजी बताउनु भएको छ, उहाँको 19 तारिक सेप्टेम्बर 1989 मा उहाँले सीओआई प्राप्त गर्नुभयो भने निमा छिरिङ लेप्चाज्यू, उहाँको पनि यहाँ छ सीओआई, उहाँले प्राप्त गर्नुभएको छ 3 तारिक 10 महिना 1989। भन्नु मतलब बाउभन्दा छोरा अगाडि जन्मियो, यो कागजको मुताबिक छोराले अगाडि जन्म लिएको छ, यो डकुमेन्टेसन त्यस्तो छ र विभिन्न भाइरल भइरहेको छ यो विषय। यो गम्भीर विषय हो, किनभने आज सिक्किममा एउटा फेक सीओआईको समस्या पुरा बढेर गएको छ। फेक डकुमेन्टेसन गरेर विभिन्न हाम्रो अधिकारहरू आज हाम्रो भाइ बहिनीहरू, पढालेखा भाइ बहिनीहरू पनि बेरोजगारको समस्या झेल्नु परेको छ। आज हामी 45 वर्ष केवल भारतमा प्रवेश गर्दाखेरि आज हाम्रो भाइ बहिनीहरू, पढालेखा भाइ बहिनीहरू आज जबलेस भएर हुनु परेको छ। कारण, एउटा ठुलो कारण चाहिँ के हो भने यो फेक आइडेन्टिटी पनि हो। तर आज जब मात्रै होइन, हाम्रो ल मेकर्सहरू पनि उहाँहरू हुनु भइसकेछ। र अब कुरो के आयो भन्नुहुन्छ भने कि उहाँलाई यति बिघ्न भाइरल भइसक्यो र एउटा गम्भीर भूतपूर्व मन्त्रीज्यूले सिक्किम सरकारको अगाडि एफआइआर गरिसक्यो, तर आजसम्म वाइटी लेप्चाज्यूले जनताको अगाडि आएर यो सत्य कुरो के हो बताउनु उहाँको कर्तव्य पनि हो, धर्म पनि हो। संवैधानिक मर्यादालाई बचाउने प्रत्येक ल मेकर्सहरू, एमएलएहरू, एमपिजहरूको प्रथम कर्तव्य हो। तपाईँले शपथ ग्रहण गर्नुभएको छ, तपाईँले एफिडेभिट नोमिनेसन गर्दा एफिडेभिट गर्नुभएको छ, यसमा कुनै प्रकारको झुट छैन भनेर। तपाईँको एफिडेभिट गलत भयो भने तपाईँको नामाङ्कन खारिज हुन्छ, त्यो कानुन छ। तर आज तपाईँले एफिडेभिटमा गरेको सत्य हो भने या झुट हो भने पनि यो कुरो जब सिक्किम सरकारको अगाडि आइसक्यो, पुलिस विभाग, सिआइडी विभाग, पूर्व जिल्लाका एसपीलाई सबै कपीहरू सर्कुलेट गर्यो, त्यो पनि एउटा गम्भीर विषय, जो एउटा जेन्युइन मान्छे, जो सिक्किमको लागि लड्ने मान्छे, जो छितेन टासी साहब, जो व्यक्ति जो एउटा भूतपूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले एफआइआर गरिसकेपछि आजसम्म सिक्किम सरकारको कुनै प्रकारको यस विषय सम्बन्धी पहल भएको हामीले थाहा पाएको छैन। र सँगसँगै वाइटी लेप्चाज्यूले पनि जनताको अगाडि आएर यो सत्य कुरो के हो भनेर भन्नु सक्नुभएको छैन। र म सिक्किमे जनताको एउटा जिम्मेवारी नागरिकको हैसियतमा वाइटी लेप्चाज्यूलाई यस विषय सम्बन्धी तपाईँले जनताको अगाडि आएर प्रष्ट गरिदिने अनुरोध गर्छु। र सँगसँगै सिक्किम विधानसभाको अध्यक्ष महोदयलाई म यो भिडियो कन्फरेन्स मार्फत तपाईँको ध्यान आकर्षण गर्दै उचित निर्णय, उचित कदम पहल गर्ने तपाईँहरूलाई म आह्वान अनुरोध गर्छु। र सँगसँगै विधानसभाका नेता श्रीमान पीएस गोलेज्यूलाई पनि म अनुरोध गर्छु। र भाजपा पार्टी जो आज तपाईँहरूले हिजो मात्रै तपाईँहरूको गठबन्धनको घोषणा गर्नुभयो मुख्यमन्त्रीज्यूले, र अब गठबन्धन सरकार हो, राष्ट्रमा भाजपाको सरकार छ। र आज तपाईँहरूको प्रथम कर्तव्य हो कि तपाईँहरूले सिक्किमको जनताको अस्तित्वलाई, मर्यादालाई, संवैधानिक तौरलाई, संविधानको मर्यादालाई बचाउने तपाईँहरूको पहल हुनुपर्ने हो भने यो एउटा गम्भीर विषय सिक्किमे जनताको अगाडि आएको छ। त्यसकारण भाजपा पार्टीले यो कुरोलाई प्रष्ट गर्नुपर्छ, हाम्रो यो माग हो। र सँगसँगै म तपाईँहरूको अगाडि यो पनि बताउन चाहन्छु कि भोलि पर्सिदेखि 21 तारिकदेखि सिक्किममा विधानसभा सत्र हुन गइरहेको छ 21 तारिकदेखि। त यो सबैभन्दा गम्भीर विषय यो विषय हो कि तपाईँको सदन त्यो विधानसभाको मर्यादालाई बचाउनुहोस्। विधानसभाको मर्यादालाई बचाउने पहल स्पिकर साहब, तपाईँ विधानसभाको अध्यक्ष हुनुहुन्छ भने तपाईँको विधानसभाको अध्यक्ष भएर र विधानसभाको नेता श्रीमान पीएस गोलेज्यू भएर आफ्नो विधानसभा, आफ्नो नेतृत्वमा रहेको विधानसभाको मर्यादालाई तपाईँको बचाउने सर्वप्रथम कर्तव्य हो। र समस्त अन्य उहाँहरू दुईजना बाहेक 30 जना विधायक इन्क्लुडिङ वाइटी लेप्चाको एउटा यो मोरल रेस्पोन्सिबिलिटी हो, विधानसभाको पनि मोरल रेस्पोन्सिबिलिटी हो, प्रत्येक विधानसभाका सदस्यहरूको पनि मोरल रेस्पोन्सिबिलिटी हो। यस विषयमा तपाईँले सबैभन्दा पहिला बहस गरेर उचित निर्णय गर्नुपर्छ र विधानसभाको मर्यादालाई बचाइदिनुपर्छ, नत्र भने त्यो विधानसभा के हुनुहुन्छ, तपाईँहरू कानुनको जानकार हुनुहुन्छ, संविधानको जानकार हुनुहुन्छ। र योभन्दा अघिल्लो एउटा घटना पनि म तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। वाइटी लेप्चादेखि अघिल्लो एउटा घटना अझै छ। यिनी हुन् श्रीमती तिलु गुरुङ। उहाँले दुईपल्ट विधानसभाको सदस्य भइसक्नु भएको छ र उहाँको पनि नामाङ्कन पत्रमा म तपाईँलाई मिस्टर वाइटी लेप्चाको पनि नामाङ्कन पत्र हेरिदिनुहोस्, यस्तो छ। वाइटी लेप्चा, श्री निमा छिरिङ लेप्चा पिताजीको नाम, र उहाँको श्रीमती तिलु गुरुङको नामाङ्कन पत्रमा wife of Kumar Tamang, address Majitar, PO Majitar, East Sikkim यस्तो भनिएको छ। Name enrolled as voter in 18 West Pandam, Sikkim constituency, serial number 284, part number 12, email address, phone number सबै दिएको छ। Self profession politician, spouse profession businessman। उहाँ कुमार तामाङज्यू बिजनेसम्यान हुनुहुँदो रहेछ। त उहाँको पनि कम्प्लेन भएर सिक्किम सरकारको निकायले सबै जाँच पडताल गरे पश्चात यो 12 फेब्रुअरी 2020 को दिन एउटा अर्डर पास गर्नुभएको छ। यो अर्डर म तपाईँलाई पढेर देखाउँछु, सुनाउँछु। देयरफोर, म डल्लै पढ्दाखेरि लामो समय जान्छ। Therefore, on perusal of all documents and on detailed inquiry, it is established beyond reasonable doubt that the respondent has obtained his certificate of identification bearing memo number 1253 DCE dated 3/7/1992 fraudulently by misinterpretation facts. यो झुट कागजहरू गरेर यो उहाँको सर्टिफिकेट अफ आइडेन्टिफिकेसन बनाएको कुमार तामाङको भन्ने भएको छ। त्यसकारण उहाँले भन्नु, hence the said certificate of identification is hereby cancelled and the respondent is directed to surrender the said certificate of identification to this office immediately. Further, SDM Gangtok, Rongphu, Rongli and Pakyong are directed to cancel transaction of landed properties which were carried out on the basis of said certificate of identification of respondent. Moreover, SHO Sadar PS is directed to register a case against the respondent for misrepresentation of facts. This case is hereby disposed भनेर एडिसनल डिस्ट्रिक्ट कलेक्टर। अब उहाँको यो पनि भयो, यो पनि फ्रोडुलेन्ट डकुमेन्टबाट भयो भन्दैछ भने अब उहाँ त निर्वाचित भइसक्नुभयो, मिसेस तिलु गुरुङ त दुईपल्ट मन्त्री पनि हुनुभयो। त यो पनि विधानसभाले, अध्यक्ष महोदयले यस विषय सम्बन्धी पनि सरकारले फ्रोडुलेन्ट भनेर अब प्रमाण भइसकेको छ। उहाँको जो डकुमेन्टमा उहाँहरू सेटिस्फाई हुनु भएन र जति पनि उहाँहरूको कम्प्लेन भएको थियो, त्यस कम्प्लेन नै सही हो भनेर रेस्पोन्डेन्ट जो कुमार तामाङको फ्रोडुलेन्ट भयो भन्ने कुरा अब अर्डर, यो सिक्किम सरकारको अर्डर हो, मेजिस्ट्रेटको अर्डर हो। र अब उहाँको नोमिनेसन पेपर पनि यो एफिडेभिट गलत भयो। त्यसकारण सिक्किम विधानसभाका अध्यक्ष महोदयको यहाँ ठुलो भूमिका छ र सँगसँगै 31 जना विधायकहरू, विधायिकाहरूको पनि यो ठुलो जिम्मेवारी छ। र यो 21 तारिक, भोलि पर्सिको दिन 21 तारिक जुन चाहिँ सत्र बस्दैछ, यो सबैभन्दा पहिला यसको प्राथमिकता दिनुपर्छ। तपाईँको सेसन माथि एसेम्ब्ली सेसनमा सिक्किम एसेम्ब्लीले भित्रमा जो सदन बस्नुहुँदैछ, त्यसले सबैभन्दा पहिला गम्भीर कुरा आफ्नो विधानसभाको अस्तित्वलाई तपाईँहरूले बचाइदिनुहोस्। विधानसभाको अस्तित्व बचाउँदै जो पार्टीहरू हुनुहुन्छ, जो राजनैतिक पार्टीहरू हुन्छ, तपाईँहरूले आजसम्म सिक्किमे जनतालाई केवल केवल सत्तामा झुक्काएर आज यस्तो हुनु बहुतै दुर्भाग्यको कुरो हो। र विधानसभाको सदस्य कोही भइसक्नु भएको छ, दुई दुईजना भइसक्नु भयो, एकजनाले दुई टर्म पनि मिलाइसक्नु भएको छ भने तपाईँहरूको नैतिक जिम्मेवारी हो। It is your moral responsibility to be answerable to the public of Sikkim. तपाईँ सिक्किमे जनताप्रति जवाबदेही हुनुपर्छ। तपाईँहरू जनतासँग जोडिएको व्यक्ति हुनुहुन्छ, नेतागण हुनुहुन्छ र यो कुरो गम्भीर विषय हो। किन गम्भीर विषय हो भन्दा हामीले 45 वर्ष अगाडि एउटा देशसँग साटेको छौँ र भारत सरकारका इन्टेलिजेन्स ब्युरोहरू पनि यहाँ के गर्नुहुँदैछ तपाईँहरूले?
हाम्रो सिक्किमलाई कहाँ लानुहुनेछ तपाईँहरूले? तपाईँहरूको पनि ठुलो जिम्मेवारी छ। र गभर्नर महोदयले पनि आफ्नो, म यो भिडियो कन्फरेन्स मार्फत उहाँलाई आग्रह गर्न चाहन्छु, श्रीमान गङ्गा प्रसादज्यू, तपाईँ भाजपा सरकारको नियुक्तिमा आउनुभएको हो र भाजपाका विधायकको यस्तो कुरा सनसनी भाइरल भएको छ र सिक्किम सरकारमा यो रिपोर्ट पुलिस एफआइआरमा चाहिँ एउटा पुगिसकेको छ र तपाईँले पनि आफ्नो उद्घाटन सम्बोधनमा यी विषयहरूलाई समाहित गरिदिनुहुन्छ भन्ने मेरो अनुरोध पनि हो। मेरो तपाईँहरूलाई हार्दिक अनुरोध छ र विधानसभाको मर्यादालाई तपाईँहरूले बचाइदिनु हुनेछ र सिक्किम आदरणीय सिक्किमे जनता जनार्दन, हेर्नुहोस्, म सधैँ तपाईँहरूलाई भन्ने गर्छु, न त हामी एसडिएफ, न त हामी एसकेएम, न त भाजपा, न त कङ्ग्रेस, न त अन्य पार्टी। र आज पार्टीहरू हेर्नुहोस्, हाम्रो दिले काजी साहबको एसएनपिपी पनि छ, भाइचुङ भुटिया साहबको पनि के अरे हाम्रो सिक्किम पार्टी छ। र यो गान्तोकको चुनावमा उहाँ हुनुहुन्थ्यो, तर यस्तो विषय जब गम्भीर विषयहरू जनताको अगाडि आइसकिसकेको छ, पब्लिक डोमेनमा आइसकेको छ, तर आजसम्म उहाँहरूको पनि कुनै प्रकारको प्रतिक्रिया नहुँदा देख्दाखेरि म सोच्छु कि सिक्किममा केवल सत्ताको लागि मात्रै राजनीति गरिँदैछ। यो ठुलो गल्ती हुन्छ। सत्ताले बहुत गल्ती गरेको छ, सत्ताले सिक्किमे जनतालाई बहुत खेप धोका दिएको छ र त्यसकारण प्रत्येक सिक्किमे जनता जनार्दनलाई म बिन्ती गर्न चाहन्छु कि तपाईँहरू हामीहरू सबै राजनीतिक विषयबाट पनि उठेर हामी सिक्किमलाई कसरी बचाउँ, सिक्किमेलाई कसरी बचाउँ, यो प्रत्येक सिक्किमे जनताको अब जिम्मेवारी भइसक्यो। अब हेर्नुहोस्, हामी हर क्षेत्रमा कमजोर भयौँ। तपाईँहरूले फेक सिओआईको केस पनि गर्नुभयो, के के गर्नुभयो, बाहिरबाट पनि हामी एट्याक हुँदैछौँ। आज हामी विदेशी बनेर सुप्रिम कोर्टमा केस पुगिसकेको छ, विभिन्न तौर तरिकाले हामीलाई हमला हुँदैछ भने आज हाम्रो विधानसभाभित्रमा पनि यस्तो खालको अब मानिसहरूले प्रवेश गरिसकेका छन्, जो चाहिँ तपाईँहरूको विधायकहरू, कत्रो ठुलो जिम्मेवारी भोट दिनुभएको, गान्तोक सिक्किमको सबैभन्दा क्यापिटल र एलाइट सोसाइटी बस्ने जग्गा तपाईँहरूले भोट दिनुभएको व्यक्तिको यस्तो खालको आयो भने उहाँको एउटा कर्तव्य बनिन्छ। आफ्नो कसैलाई सेटिस्फाई नगऱ्यो भने कमसे कम आफ्नो क्षेत्रका जो जनताले तपाईँहरूलाई भोट दिनुभयो ती जनताहरूलाई प्रष्ट सत्य कुरा बताइदिने श्रीमान वाइटीज्यूको एउटा नैतिक जिम्मेवारी बनिन्छ, भाजपाको नैतिक जिम्मेवारी बनिन्छ, भाजपा र एसकेएम गठबन्धन सरकारको पनि नैतिक जिम्मेवारी बनिन्छ भने एसडिएफ पनि एनडिएकै घटक दल भएकोले एसडिएफ, एसकेएम र भाजपाका तिनैजना अध्यक्षको पनि यो घटना सम्बन्धी ठुलो नैतिक जिम्मेवारी बनिँदै तपाईँले उचित कदम पहल गरेर सिक्किमको प्रत्येक सिक्किमे जनतालाई न्याय दिनुहुन्छ भन्ने म आशा सँगसँगै तपाईँहरू सबैलाई म बिन्ती गर्छु कि सिक्किमको विधानसभा हाम्रो मन्दिर हो, प्रजातन्त्रको मन्दिर हो भने त्यो मन्दिरको मर्यादालाई तपाईँहरू सबैले बचाउनुहुन्छ भन्ने म अनुरोध पनि गर्छु, बिन्ती गर्छु। र विशेष गरी आज उपरान्त 21 तारिकको पहल पर्सि हुने जुन चाहिँ सत्र छ त्यसमा विधानसभाको अध्यक्षले उचित कारवाही गरेर र उचित पहल गरेर यी सबै विषयमा तपाईँहरूले सिक्किमे जनतालाई सन्तुष्टि दिनुहुन्छ भन्ने मेरो विश्वास राख्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु र भविष्यमा पनि फेरि यस्तो गम्भीर कुरा लिएर आउनेछु। धन्यवाद।